वाह बाबा दामी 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 दामी। वाह ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ गाइजहरू यहाँ। ओ बबाल बबाल दामी। मलाई बोल्न नि भएको छैन पानी परेर यार।
अब हामीले चाहिँ खाना पनि ल खाइसकेको छौँ, एकदम दामी बबाल चिकन बिरयानी खायौँ होइन। जोस बबाल, त्यसमा हल्का जुस पनि हान्यो अनि कागतीको अमिलो उसमा चाहिँ अचार छट्ट अचार लगाएर चाहिँ खाइयो गाइजहरू दामी।
लसो फ्यापुला साथीहरू, र यहाँलाई हार्दिक स्वागत गर्दछु। यहाँको फतकोत यानि कि कोरियामा पहेँलो फुल कसरी फुल्छ त, कस्तो देखिन्छ त भनेर चाहिँ यहाँहरूलाई म भिजिट गराउनेछु साथीहरू, र हामी सँगसँगै भिजिट गराउनेछौँ है त गाइजहरू। र विशेष गरेर यसलाई जापानमा चाहिँ साकुरा भनिन्छ र यहाँ चाहिँ कोरियामा चाहिँ फतकोत भनिन्छ। र हामी चाहिँ अब हेर्दै जानेछौँ र हाम्रो गाइजहरू पनि यहाँनिर आइसकेको छ। Welcome Sabira.
Thank you, Baba.
गाह्रो छ साथीहरू, यहाँ चाहिँ एकदमै चिसो हावा बतास पुरा चलिरहेको छ होइन, त्यही पनि हामी चाहिँ भिजिट गर्न आइरहेका छौँ। बबाल छ यहाँ मामु छोरी आई, हाम्रो मामु छोरीहरू घुमिरह। Welcome बिना।
नमस्ते सबैलाई।
ल आज चिसो छ है, चिसो छ एकदमै। ल तैपनि हावा बबाल चलिरहेछ।
पुरै मौसमले च्यालेन्ज गर्यो हामीलाई।
लु सबिरा कुद्दैछ, उहाँ खतरा कुद्दैछ। हाम्रो मिस्टेक भाइ वहाँनिर भिडियो लिँदैछ। मिस्टेक अङ्कलसँग चाहिँ उसको एकदम बन्डिङ राम्रो भएको हुनाले चाहिँ ऊ चाहिँ कुदिहाल्छ मिस्टेक अङ्कलसँग। भाइलाई पनि म एकचोटि स्वागत गरिहाल्छु है त। ल welcome मेरो भाइ।
हेलो, के छ अनि? हावा त बवाल चलिरहेको छ त होइन मेरो दाइ?
हावा चलिरहेको छ, त्यही पनि हामीलाई कहाँ छेक्छ, हामी सक्छ त नि हाम्रो होइन,
ल हामीलाई सक्छ त, सक्दैन नि फेरि।
सक्दैन नि फेरि होइन। र अब
गोर्खे हो, गोर्खे गोर्खे भन्ने थाहा छ नि होइन?
त्यो हावा चले पनि हामी मजाले भिजिट गर्छौँ होइन त।
एकदमै।
ल ओके। र यस्तो छ है गाइजहरू, हेर्नु होला। र यो अगाडि देख्नु भएको चाहिँ बुखानसान हो। अहिले मौसम फेरि पानी पर्न लागेको छ, त्यही क्लियर छैन, त्यही पनि म जुमिङ गरेर हेर्छु है, देखाउँछु, हेरौँ है गाइजहरू। र यहाँनिर अगाडि देख्नुभएको छ है, यो चाहिँ पहेँलो फुल यानि कि फतको, हेर्नुहोस् बब्बाल फुलिरहेछ गाइजहरू। र यो चाहिँ सामसङ यकमा हो साथीहरू, यो सामसङ गाइजहरू हेर्नुहोस् नि बब्बाल फुल। यहाँ हावा यस्तो चलेको छ, हावा यस्तो चलिरहेको छ कि मान्छेले नै उडाउला जस्तो छ होइन, तैपनि हामी कहाँ। ल हेर्नुहोस् बब्बाल दामी। अब हामी यहाँ फोटोसुट गर्छौँ केही समय। Hello guys. र यो वर्षको कोरियामा फुलेको फुल है, हेर्नुहोस् गाइजहरू, ल बब्बाल दामी छ है। ल हेर्नुहोस् है गाइजहरू, बब्बाल दामी छ क्या।
के जमेको आएको?
ल गाइज हेर्नुहोस् यहाँनिर, ल गाइज हेर्नुहोस् आज चाहिँ विशेष गरेर खतरा हिउँ असिना के के पानी के के परिरहेको छ होइन, यहाँ मेरो जिउमा देखिरहनु भएको छ है। ल हेर्नुहोस् है गाइजहरू, यहाँ सबिरा नाच्दैछ। ल खै खै आमामा, ल ल यहाँ ल ल ल गाइजहरू, ल गाइजहरू खतरा आयो खतरा, आमामा बबाल पानी पऱ्यो यार गाइजहरू यहाँ। ल हेर्नुहोस् यहाँ यो हिउँ परिसक्यो यहाँ होइन।
हिउँनै हो बाबा, हिउँनै हो, हिउँनै हो क्या ठुल्ठुलो।
ए ल ल हिँड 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 हिँड, बबाल बबाल दामी यार, खतरा हिउँ परिरहेको छ। ए सबिरा ल यहाँ हिँड, भिज्नु हुँदैन असिना। वा बाबा दामी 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 दामी। वा ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ गाइजहरू यहाँ ओ बबाल बबाल दामी। मलाई बोल्न नि भएको छैन पानी परेर यार। आम्मा ल हेर्नुहोस् यहाँनिर बबाल।
त्यो भुइँमा देखाउनु बाबा, भुइँमा।
ल हेर्नुहोस् गाइजहरू यहाँनिर आज चाहिँ बबाल खतरा। यता यता
कस्तो खालको हिउँ असिना बाबा हिउँ बाबा यो
असिना है होइन,
अनि हिउँ जस्तो नि त पुरै।
म कामे,
हाम्रो पुरै डल्लो डल्लो हुँदैन बाबा, उहाँ त अब साह्रो हुन्छ त। यो त कस्तो हिउँ जस्तो असिना।
म लास्ट कामिसकेँ साथीहरू।
चिया खाने बेलामा
सबिर यता आऊ। ल होइन छाता उठ्यो नि त, अन्त छाता अफ पर्दैन। र गाइजहरू अहिले चाहिँ खतरा एकै तालमा गुटुङ टुङ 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 के भन्छ अब असिना टाइपको होइन, यो हिउँ नै भनौँ न, अब हिउँै जस्तो टाइपको। यहाँ हेर्नु होला खै त यो यस्तो टाइपको आयो क्या, यहाँ हेर्नु होला बबाल यो टाइपको, यो टाइपको।
अस्ति त हाम्रो साह्रो नै साह्रो हुन्छ बाबा। चिप्लिन्छ छोराहरू भन्दाखेरि।
ल अफ गर छाता अफ गर। र गाइजहरू अहिले चाहिँ यहाँनिर हामी भिडियो लिँदा लिँदै एकदम बबालसँग चाहिँ के असिना पानी हिउँ जस्तो आइरहेछ। अहिले पानी पर्न थाल्यो, फेरि आउन सुरु गर्यो।
अच्छा अच्छा अच्छा।
हेर्नुहोस् त बबाली, फेरि फेरि मेरो हात पनि पुरा रातो न रातो भइसकेको छैन। त्यसैले अब चाहिँ पुरा जिउ चाहिँ तताउनु पर्ने बेला भइसकेको छ गाइजहरू। खोकी पनि चलिसकेको छ। मेरो भाइ जाउँ पहिला खाएर आऊँ ल, जाउँ आउनु। ल अङ्कलसँग छाता एउटा झिक त,
ए
अङ्कलले भिजाउने अरे होइन।
अङ्कलसँग हिँड नभिजा ज्वरो आउँछ।
औ यहाँ
तिम्रो अङ्कल त्यहाँ बस्नु,
ल अङ्कलसँग हिँड न।
बाबा मामु यता, अङ्कल गरेर
बबाल दामी छ यो, हेर्नुहोस् गाइजहरू यस्तो बबाल दामी दामी छ कि होइन, के भनेर अब हामी यता छाता उडेर दुईजना, चिसो छ बब्बाल छ।
चिसो।
यो छाता एकचोटि उता ढल्काउ त। ल पछाडि एकछिन हेर्नुहोस् गाइजहरू कस्तो दामी छ क्या, हेर्नुहोस् है बब्बाल दामी, यस्तो दामी छ कि।
कतातिर मेरो दाइ कता जानु जानु पर्ने चाहिँ कता? मेरो दाइले त्यहाँ उल्टो भएको छाता भिडियो बनाइदिएको छ नि फेरि। हिउँ पर्दाखेरि उल्टो छाता भएको मलाई भिडियो गरिदिनु भएको होइन एकपल्ट, पुरा हिरो भएर आइदियो त। छाता चाहिँ पनि उल्टो भयो।
र यो चाहिँ थाक साल खुक्सु बबाल छ यहाँ।
ल चाउमिन हेर्नु त।
ल हेर्नुहोस् है, हामी यहाँ सबिरा र बिनाले सुरु गरिसकेको छ। हाम्रो भाइ मिस्टेक भाइ र म पनि अब सुरु गर्छु। टेस्ट कस्तो छ बिना?
मिठो रहेछ हौ।
मिठो रहेछ। सबिरा टेस्ट तातो भयो?
तर बेसार लाउनु पऱ्यो त राम्रो जस्तो।
बेसार लाउँदैन
हो पिडा हुँदै रहेछ।
त्यहाँ चिप्लो।
यो त खै सबिरै आएको हो कि? त्यो त सबिराहरूलाई बिग्रेकै रहेछ फेस अलिक।
गाइजहरू अब चाहिँ हामीले खाना खाएर तातो तातो सुप होइन, जाडो मौसममा तातो तातो सुप खाएर चाहिँ हिँडिसकेका छौँ। र विशेष गरेर आज हामीले खाएको खाना चाहिँ यो हो होइन, यो खाना खाएको आज। बाहिर चाहिँ एकदम हावापानी आएको हुनाले, असिना आएको हुनाले हामी चाहिँ तातो खोल्नको लागि एउटा यहाँ मलमा छौँ होइन। र विशेष गरी अहिले चाहिँ यहाँनिर एउटा यो के भन्छ अब यो क्याम्पेन उसको लागि चाहिँ होइन ऊ रहेछ टेन्ट सेल्टर होइन, टेन्ट सेल्टर रहेछ।
कति करोड रहेछ हेर्नु त, 1 10
अब टेन्ट सेल्टर चाहिँ कस्तो कस्तो छ भनेर चाहिँ यहाँ चाहिँ अब देखाएको रहेछ क्या। जस्तो 12 लाख ओनमा एयर टेन्ट प्लस सेल्टर भन्ने रहेछ होइन। त्यही भएर यता आऊ सबिरा, बाबु यहाँनिर रमाइलो गर्दैछ
12 लाख।
सबिरा इन्जोय गर्दैछ होइन। ल
1,20,000 बाबा।
यसको सेटको हेर्नुहोस् है गाइजहरू, एउटा यो चेयर होइन, त्यस पछाडि यहाँ अर्को एउटा सोफा, अनि त्यस पछाडि यहाँभित्र चाहिँ एउटा यस्तो रहेछ है गाइजहरूलाई हेर्नुहोस्।
दाम बेग्लै रहेछ नि त यसको 95,000।
यो चाहिँ एउटा सेट रहेछ है। ल आमा बाबा, यो एउटा सेट, एउटा यो सेट। ल आमामा इन्जोय गर्दैछ सबैले। ल फेरि डुङ्गा गर न, ल फेरि ल रमाइलो। खै सुत त आमा,
बहिनीको पनि हेर्नु।
नगर।
ल यता उता हेर्ने, भिडियो हेर्नु परेन।
ल यहाँ हाम्रो इन्जोय गर्दैछ। ल सबिरा चाहिँ यहाँ टेन्ट हाउसमा, यो टेन्टको नाम चाहिँ हाफ मुन रहेछ होइन, यो टाइपको रहेछ है।
यो मिडियम साइज, यो चाहिँ मिडियम साइज, बिग साइज छ। यो चाहिँ 10 केजीको छ होइन, यो 10 केजीको छ।
हाफ मुन 10 केजीको हो, हाफ मुन होइन त, मोडल चाहिँ हाफ मुन यो।
हजुर
Sabira, are you enjoying? Are you enjoying? Yeah
ए होइन नि, 4 लाख
बिना घर नबनाउने यही किनेर लगाउँ क्या एउटा?
ओके ओके
घर नबनाउने होइन, यसैमा बस्ने कि लाने हो।
ओके।
ल छोड्नु त, ल तिनजना आउनु न। कस्तो लाग्यो त अनि हाम्रो आज मेरो दाजु भाउजूलाई?
सबीरा हाम्रो घर यो
एकदम बबाल छ। मैले त के सोचेँ भने
सबिराको रुम यो होला।
हजुर हजुर
भाइ अब होइन घर बनाउनलाई झन्झट हुने रहेछ, अब यो लगेर नेपालमा सेट गरेर राख्नु पर्ला जस्तो।
हजुर
यहाँ तिनवटा सेट देखाउ त भाइ, एउटा ठुलो, एउटा यो ठुलो, अनि यहाँ
सबीराको घर
हजुर।
हेर यो,
यो ठुलो, यो बिग साइज, यो मिडियम साइज, हजुर
त्यस पछाडि एउटा अर्को सानो सानो, अनि त्यस पछाडि यहाँ हेर एउटा यो,
सबैभन्दा सानो साइज।
अनि एउटा सानो साइज, तिनवटा सेट रहेछ होइन। यो तिनवटा सेट लग्यो भने त अनि किन घर बनाउने
हजुर घर बनाउनु परेन नि होइन मेरो त? ल ठिक छ मेरो त ल।
लानु पर्ला जस्तो छ। मेरो भाइ चाहिँ यता आउँदैछ भिडियो बनाउँदै
यार मैयाहरूले त आज भन्दै यार, म त मैयाहरूले त आज पछाडि आउँदैछ भन्दै यार।
हो। र गाइजहरू आज जस एकदम बबालसँगले चाहिँ घुमिएको छ, तर के हो भन्दाखेरि एकदम हावा चाहिँ भनौँ अनि पानी पनि पर्ने रहेको हुनाले चाहिँ एकदमै अब निस्कन लाग्ने भन्ने लागेको छ। यहाँ एउटा ढुकुर छ हेर्नुहोस् है गाइजहरू, चलिरहेछ दामी।
गाइजहरू अहिले चाहिँ एकदमै चिसो हावा बढी चलिरहेको र पानी पनि पर्न लागेको हुनाले चाहिँ यसपालि चाहिँ जे होस् हामी मजाले यो फुलको चाहिँ यस मजा लिन चाहिँ त्यति पाएनौँ भनौँ न होइन। त्यही भएर चाहिँ अब हामी फर्किँदैछौँ, घर फर्किँदैछौँ।
गाइजहरू आज चाहिँ एकदम चिसो चिसो भएको हुनाले हामी घर फर्किसकेका छौँ। र अब चाहिँ यहाँनिर हामी चाहिँ यसो सामान्य खाना बनाएर खाने तर्खरमा छौँ। अब हाम्रो बिनाजीले के के बनाएको छिन् हेरौँ है त, के पाक्दैछ है। हेलो बिना म्याम, हेलो बिना म्याम, के बन्दैछ हौ?
केही पाकेको छैन, केही पनि पाकेको छैन।
खै हेरौँ त।
भात
वाउ, भात बन्दै रहेछ। भात त यो चाहिँ खतरा खालको भात अहिले के हो यो बिरयानी बन्दै रहेछ है। अब चिकन बिरयानी बन्दै रहेछ, कस्तो बनाएको छ अहिले हेरौँ।
अहिले हेरौँ।
ल अब हाम्रो मौसम एकदमै आज चाहिँ चिसो हावा चलेर चाहिँ पानी परेर असिना परेर होइन मजाले फुलको चाहिँ म इन्जोय लिन सकिएन क्या। र अब हामी चाहिँ खाना खान लागिरहेछौँ गाइजहरू।
ल
अब चाहिँ हाम्रो खाना रेडी भइसकेको छ, अब चाहिँ हामी सुरु गर्दैछौँ होइन।
म पनि निस्केको छु,
ल है, हामी सबै गाइजहरू आएको छौँ है। ल हाम्रो खाना चाहिँ के के छ त आइटमहरू?
चिकन बिरयानी, काँक्रो, कागती, बियर होइन के अरे अर्को त पापड अनि प्राउन अनि अचार, प्लेट, चम्चा,
हाम्रो चिकन बिरयानी यस्तो बनेछ, त्यसपछि अचार, यो पापड, प्राउन, कागती, त्यस पछाडि काँक्रा, त्यसपछि हल्का जुस होइन,
चारजना मान्छे।
जुसे।
अनि हामी खान्छौँ।
जुस यहाँ छ, जुस
ल ल सुरु गरौँ त। ल भान्सेज्यू।
जुस खाने कि बिरयानी? ए को खाने छ? किन यहाँ किन
अनि यहाँ घुसाउने।
ए गोलो बनाउने। ल छोरी सबिराको कला अरे यो चाहिँ है, उसलाई चाहिँ यो टाइपले चाहिँ राखेर खान मन लागेको रे।
अचार खाने? अचार
ल
अचार खाने
लगाइदिउँ।
गाइजहरू अब हामीले चाहिँ खाना पनि ल खाइसकेको छौँ। एकदम दामी बबाल चिकन बिरयानी खायौँ होइन। जे होस् बबाल, त्यसमा हल्का जुस पनि हान्यो अनि कागतीको अमिलो उसमा चाहिँ अचार छट्ट अचार लगाएर चाहिँ खाइयो गाइजहरू, दामी। र गाइजहरू यति भन्दै अब हामी चाहिँ अब अर्को भिडियोमा भेट्ने बाचा सहित चाहिँ आजलाई हामी बिदा चाहन्छौँ। र यहाँहरू सबैजना स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् र मस्त रहनुहोस् भन्दै र हामीलाई पनि माया गरिदिनु होला, नबिर्सिदिनु होला भन्दै हामी बिदा चाहन्छौँ। र सबैजनालाई बाई बाई।
सबैलाई बाई बाई।